उच्च अदालत पाटनले बलात्कार मुद्दामा क्रिकेटर सन्दिप लामिछानेलाई सफाई दिएको छ। न्यायाधीश द्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको संयुक्त इजलासले जिल्ला अदालत काठमाडौँको आदेश बदर गर्दै लामिछानेलाई सफाई दिएको हो। जिल्ला अदालत काठमाडौँले जबरजस्ती करणी मुद्दामा लामिछानेलाई 8 वर्ष कैद सजाय र 5 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने फैसला गरेको थियो। न्यायाधीश शिशिरराज ढकालको इजलासले 8 वर्ष कैदको साथै लामिछानेबाट 5 लाख रुपियाँ क्षतिपूर्ति पीडितलाई भराउनु पर्ने फैसला गरेको थियो। त्यसपछि लामिछानेले बलात्कार मुद्दामा आफू निर्दोष रहेको दावी गर्दै फागुन 20 गते उच्च अदालतमा पुनरावेदन दर्ता गराएका थिए। बुधबार दुवै पक्षका वकिलहरूको बहसका साथै जवाफी बहस सकिएपछि उच्च अदालतले लामिछानेलाई सफाई दिएको हो। बहसपछि न्यायाधीशहरूले सीसीटीभी फुटेज हेरेका थिए। न्यायाधीशहरूले सन्दिप र गौशाला 26 होटलभित्र पसेको र होटलबाट बाहिरिएको फुटेज हेरेका थिए। मङ्गलबार न्यायाधीशद्वय भट्ट र ढकालको संयुक्त इजलासले बहस नसकिएपछि सुनवाईको लागि हेर्दा हेर्दैमा राखिएको थियो। बहसका लागि दुवै पक्षका वकिललाई सर्वोच्चले 1.5 घण्टाको समय दिएका थिए। यसअघि पटक पटक सुनवाई स्थगित हुँदै आएको मुद्दाको सुनवाईको लागि गत वैशाख 23 गते पेशी तोकिएको थियो। उक्त दिन हेर्न नमिल्नेमा परेपछि मङ्गलबारको लागि पेशी तोकिएको थियो। अघिल्लो पेशीमा इजलासले मुद्दालाई प्राथमिकतामा राखेर हेर्न आदेश दिएको थियो। यसअघि वैशाख 3 गते उच्च अदालत गौशाला 26ले जन्मदर्तामा जन्ममिति सच्याउन दिएको निवेदन र जन्ममिति स्पष्ट खुल्ने कागजात झिकाउन आदेश दिएको थियो। न्यायाधीशद्वय मुनेन्द्र प्रसाद अवस्थी र दुर्गा प्रसाद ढुङ्गेलको इजलासले गौशाला 26ले जन्ममिति सम्बन्धी स्पष्ट हुने कागजात झिकाउन आदेश दिएको हो। यसअघि जिल्ला अदालतले पीडित गौशाला 26को उमेर 18 वर्ष कटेको ठहर गरेको थियो। पीडितको उमेर 18 वर्ष कटेको भए पनि सन्दिपले सहमति बिना नै शारीरिक सम्बन्ध राखेको भन्दै जिल्ला अदालतले दोषी ठहर गरेको थियो। नाबालिका बलात्कार गरेको आरोपमा गौशाला 26ले लामिछाने विरुद्ध गत वर्ष भदौ 21 गते गौशाला प्रहरी कार्यालयमा उजुरी दिएकी थिइन्। तर अदालतले जबरजस्ती करणीको जाहेरी दिने किशोरी नाबालिग नरहेको ठहर गरेको थियो। काठमाडौँको गौशाला स्थित एक होटलमा लगेर बलात्कार गरेको आरोपमा पीडितले उजुरी दिएकी थिइन्। उच्च अदालतले सन्दिप लामिछानेलाई सफाई दिएसँगै विश्वकप खेल्ने बाटो पनि खुलेको छ भने सामाजिक सञ्जालमा सन्दिप लामिछानेलाई धेरैले बधाई समेत दिएका छन्। यद्यपि पीडित सर्वोच्च अदालत जाने बाटो भने बाँकी नै रहेको छ।